यो चाहिँ गुलाब बाटिका है, भनेको यहाँ डिफ्रेन्ट टाइपको रोजहरू पक्कै होलान् होइन?
हजुर।
कता छन् त खै भित्र?
त्यो भित्र फुलिरहेको हुन्छ नि सब।
अहिले के भयो? अहिले सानै भएर हो कि त है?
त्यता हो कि त्यताटै हेरेर जाने, यताटै जाने।
त्यताबाट जाने। ल,
राजु वृक्ष हो त सर, हो रहेछ। राजु वृक्ष त धेरै काम लाग्छ होइन।
क्यासिया फिस्टुला होइन? धेरै फल्या रहेछ ल।
यो त काठमाडौँको असमतिर लग्यो भने राम्रै मूल्य पर्छ होइन एउटा त्यसकोलाई।
अँ हो त नि। ल, पौलानिया पनि रहेछ सर यहाँ।
त।
पौलानिया है, पौलानिया चाहिँ एक्जोटिक पऱ्यो यो है। हामी वृन्दावन बोटानिकल गार्डन हेटौँडामा छौँ। अहिले खास गरी यहाँको वनस्पतिहरूको जेनरल अब्जर्भेसन गरिरहेका छौँ हामी। खास गरी यो पोडकास्ट मा चाहिँ यसलाई समेट्न खोजिरहेका छौँ।
Foliage garden.
Foliage garden, Hi-tech nursery रहेछ नि विकास सर यहाँ है। ल ल, मलेसियन साल सोरिया
बोर्निएन्सिस।
बर्नेन्सिस डिप्टेरोकार्पेसी मलेसियन साल है। ल, पात त क्वाइट फरक हाम्रो यहाँको सालको भन्दा होइन।
हो।
ल, यहाँ पटिङ मिक्सचर बनाउने क्रममै हुनुहुँदो रहेछ। ल, बेल
बेल पनि रहेको।
एग्ले मार्मलस। अब त्यति क्लियर त नआउला, तर प्लान्टेसन क्षेत्रको चाहिँ विवरण यहाँ दिएर रहेछन् होइन, स्पेसिसहरू कुन कुन छ भन्ने।
ओहो, कति राम्रो देख्नु अलामजी, कता हुनुहुन्छ? यहीँ हुनुहुन्छ? यो भित्र उद्यानभित्रै हुनुहुन्छ? बोटानिकल गार्डनभित्रै? ए, म त भित्र आएको थिएँ, यसो आएँ, के लिएर जानु हुन्थ्यो। अब तपाईँ यसो आएर तपाईँलाई लिन पाए हुन्थ्यो। म त भोलि पोखरा जानु।
यो चाहिँ यहाँ खास ceremonial plantation plot, happy birthday तथा म्यारिज एनिभर्सरी जस्ता शुभ दिनहरूको सम्झनामा एक बिरुवा रोपण गरेर आफ्नो नाम राख्न सक्नुहुनेछ भनेर यहाँ चाहिँ क्वाइट ठुलो एरियामा यो काम चाहिँ भएको रहेछ। It's quite inspirational है। जस्तो श्रीखण्ड सन्तालम एल्बम रोपण गर्ने व्यक्ति रघुराम पराजुली, वरिष्ठ
एकजना आउनु कोही हुनुहुन्छ र त्यहाँ कसैलाई
श्रीखण्ड, उहाँले रोप्नु भएको रहेछ। यसरी चाहिँ यो प्लेट, नाम प्लेट डिटेल्स राखिदिने चलन रहेछ।
कोही हुनुहुन्न त्यहाँ?
It's quite inspirational है।
त्यहाँ सरहरूलाई कसैलाई भनेर गरम बिरुवा
यो चाहिँ तपाईँको टर्मिनलिया अर्जुना, अर्जुन रोपण गर्ने व्यक्ति विष्णु कुमार लामिछाने
अँ, बैगन बेलीको।
भनेर यसरी राखिएको रहेछ। मैले केही स्याम्पल मात्रै देखाउन खोजिरहेको छु अहिले। अब यो
भन्नु होला है बनिसकेपछि।
चाँपको खास गरी सागिर हुसेनले रोप्नु भएको रहेछ। अब यो हुर्केर ठुलो भइसक्यो पनि रहेछ।
ल ल।
र यो तेजपात यहाँ छ, तेजपात आभास राज ढुङ्गेलले रोपण गर्नुभएको रहेछ। यो हुर्किसकेको छ। यो क्वाइट इन्ट्रेस्टिङ लाग्यो विकास सर, तपाईँ यसलाई कुन रूपमा लिनुहुन्छ है?
हजुर।
यो जस्तो अब जन्म
हो। हजुर।
मिति अथवा बर्थडे मनाउँदाखेरि होइन, जस्ता ओकेजनहरू पारेर चाहिँ यहाँ प्लान्टेसन गरेर देखिन्छ है।
हो। हो, धेरै राम्रो।
भनेको एउटा बिरुवा त्यो दिन रोप्ने होला सम्भवतः होइन। यो कन्जर्भेसन पोइन्ट अफ भ्यूले कस्तो मोडालिटी ठान्नुहुन्छ तपाईँ यसलाई?
यो अब एकै ठाउँमा धेरै प्रजाति पनि हुने भए अनि आफ्नो पछि पछिसम्मलाई फलानाले सारेको बिरुवा यत्रो भयो भन्ने हिसाबले पनि राम्रो भयो। र यो पछि हुर्केर जाँदाखेरि त हेर्नु विभिन्न भेराइटीका छन्। पछि त एकदम बायोडाइभर्स गार्डन हुने भयो यो त।
यो त तपाईँको एउटा तपाईँ जिन ब्याङ्ककै रूपमा है रहन सक्ने भयो होइन।
जिन ब्याङ्क हो। हो।
लङ टर्ममा डिफ्रेन्ट स्पेसिसहरू है एकै ठाउँमा चाहिँ कन्जर्भेसन हुने र यो भनेको व्यक्तिहरूलाई मोटिभेसन पनि गर्ने, जस्तो नेम प्लेट राखेर होइन गरेपछि एउटा रिकग्निसन पनि भयो।
हो। हजुर।
It's quite interesting है। के छ आज बिरुवा लाने सम्भावना भयो कि भएन?
आज भएन, आज उहाँ नर्सरी नाइके गइसक्नु भएछ।
कोही हुनुहुन्न? अरूले दिन सक्नुहुन्न?
अरूले अब
त्यही भन्नुभयो।